आदरणीय दर्शकवृन्द, धरान 16 नम्बर वडा कार्यालयको समायोजनमा र जनपद जागरण समाजको आयोजनामा प्रथम धरान वडा स्तरीय महिला नकआउट रनिङ प्रतियोगिता आजबाट सुरु भएको छ र यो प्रतियोगितालाई कोशी प्रदेशको सांसद ममता तामाङबाट उद्घाटन भएको छ र उहाँले बल हस्तान्तरण गरेर खेलको सुरु भएको थियो।
महिला र पुरुष बीचको समानतालाई, महिला र पुरुषको विभेदलाई साँच्चै नै यो गेमले अन्त्य गर्छ भन्ने काहीँ न काहीँ आशा लिएको छु। हामी महिलाहरू जस्तोसुकै अवस्थामा, जस्तोसुकै ठाउँमा, जुनसुकै पहुँचमा पुगे पनि, जुनसुकै जिम्मेवारीमा पुगे पनि काहीँ न काहीँ हिंसाबोध गरिरहेको बेला आज यो धरान 16मा चाहिँ जुन महिलाहरूलाई यहाँ धरान 16ले आयोजक कमिटीले महिलालाई पहिलो प्राथमिकता दिएर महिला खेलाडीहरूलाई चाहिँ एउटा खेलको लागि प्रोत्साहन स्वरूप जुन खेल भइरहेछ, यसको लागि साँच्चै नै महिलाप्रति हेर्ने दृष्टि साँच्चै सम्माननीय रूपले अगाडि बढिरहेको छ कि जस्तो लागेछ। यसको लागि फेरि पनि म आयोजक कमिटीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आउने दिनमा यो खालि हामी खेलमा मात्रै होइन, सबै कुरामा महिलाप्रति हेर्ने दृष्टि, महिलाप्रति गर्ने सम्मान, महिलाप्रति गर्ने व्यवहार साँच्चै नै समानताको सम्मान स्वरूप हुनपर्छ र महिला र पुरुष बीचको विभेदलाई पनि यसले अन्त्य गर्छ भन्ने लागेको छ मलाई। म आफै पनि कोशी प्रदेशको मान्य भएको हैसियतले कहिलेकाहीँ म महिलै भएको कारणले काहीँ काहीँ हिंसाबोध गरेको छु, त्यो महसुस गरेको छु। त्यो महसुस गर्दै गर्दा कहिलेकाहीँ म जिम्मेवारी पदमा पुगेको छु, जिम्मेवारी ठाउँमा पुर्याएको छ आम पब्लिकले भनेर कहिलेकाहीँ आफूलाई सम्हाल्ने गर्छु। तर पनि समाजले दिएको त्यो समाजले बराबरी जुन एउटा पुरुष र महिला बीचमा दिएको सम्मानलाई साँच्चै नै एउटा आम पब्लिकले जसरी सम्मान स्वरूप त्यसलाई स्वीकारेको छ, नेतृत्व तहले पनि त्यसलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले आज जो बहिनीहरू खेलिराख्नु भएको छ, मेरो लागि पनि गौरवको कुरा हो यो। आज बहिनीहरूले खेल जस्तो महत्त्वपूर्ण कुरा हिजो पुरुषले मात्रै खेल्न सक्थ्यो र हाम्रो समाजमा दाजुभाइले मात्रै खेल्न सक्थ्यो यो खेल भन्ने कुरा भन्ने हाम्रो बुझाइ हुँदा पनि आज महिलाहरू चाहिँ खेल मैदानमा उत्रेर एउटा जिम्मे अन्तर्राष्ट्रिय स्तरमा पनि खेल्न पुगेको देख्दाखेरि खुसी लागेको छ। त्यो खुसीमा मेरो काहीँ न काहीँ मेरो साथ सहयोग यहाँ पक्कै रहनेछ। म कोशी प्रदेशको मान्य भएको हैसियतले र बहिनीहरूलाई जुन हिसाबले यो वार्डले अगाडि बढाउने कोसिस गरेको छ, यसको लागि वार्ड कार्य समिति, वडा अध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै र आजको दिनदेखि घरेलु हिंसाको पनि यो 16 दिने अभियान चलिराख्दा महिलाप्रति, दिदीबहिनीहरूप्रति गर्नुपर्ने सम्मानमा तपाईँ हामी कसैले पनि चुक्नु हुँदैन। सम्मान व्यवहारको सबैले अपेक्षा र आशा गरेको हुन्छ भन्ने विचारहरू राख्दै आउने दिनमा यो खेलाडीहरूप्रति फेरि पनि अझै हौसला पुग्ने खालको कामहरू हुनेछ, विशेष गरेर हामी महिला दिदीबहिनीहरूको लागि भन्ने विचारहरू राख्दै मलाई जुन यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, यो आयोजक कमिटीलाई र यसै वाडाका वाडा अध्यक्षज्यूलाई हृदयदेखि आभार व्यक्त गर्दै बहिनीहरूको आजको यो जुन खेल सुरु हुन गइरहेछ, उद्घाटन हुन गइरहेछ, यो खेलको पनि मेरो अग्रिम शुभकामना जितको, जसले पनि जित हार जित भन्ने कुरा एउटा खेलमा गइसकेपछि हुन्छ नि, र सबैजनालाई जितको चाहिँ शुभकामना व्यक्त गर्दै यहाँहरूको उज्जवल खेलैबाट उज्जवल भविष्यको पनि कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अबको कार्यक्रम यस पश्चात फुटबल।
प्रतियोगिताका संयोजक अर्थात् धरान 16 नम्बर वडाका वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईले यो सुरुवात गरेको यो नकआउट प्रतियोगिता अब प्रत्येक वर्ष निरन्तर रूपमा सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन् भने।
लगायत धरान 16 जनपद जागरण समाजको आयोजना र 16 नम्बर वडा कार्यालयको संयोजनमा यो आज ओपनिङ गेम भइरहेछ धरान 14 र धरान 16 बिचको। यो धरानमा पहिलोचोटि महिला वडा स्तरीय रनिङ नकआउट फुटबल प्रतियोगिता सञ्चालन गरे हामीले। यो चाहिँ आजभन्दा 7-8 महिना अगाडि एउटा वाफ गेम मैले त्यो खाडी मुलुकमा भएको गेम हेरेको थिएँ टिभीमा। त्यो गेम हेरेपछि मलाई चाहिँ यस्तो लाग्यो कि लगानी त राज्यले महिलाहरूप्रति गर्नुपर्ने रहेछ जस्तो लाग्यो। अनि त्यति बेला मलाई दिमागमा आएको, म अब धरानमा महिला वार्ड गेम सञ्चालन गर्छु। म एकचोटि वार्डको साथीहरू, फुटबल खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू, खेलाडी साथीहरू र यहाँबाट खेल खेलेर खेल जीवनमा केही पनि नभएपछि विदेश पलायन भएका धेरै साथीहरू, 16 नम्बर वार्डको ए डिभिजन क्लबमा खेल्ने साथीहरू, सागर, हाम्रो सागर भाइ, विशाल भाइ सुवेदीहरू, शिवु लामा मगरहरू, विनोद बान्तवाहरू, विनोद राई भाइहरू, उहाँहरूसँग पनि सल्लाह गरेँ। र यहीँ जनपद जागरण समाज, अनि फेरि जनपद जागरण समाजलाई नै यो आयोजना गर भनेर चाहिँ किन भन्ने भन्नुहुन्छ भने धरान 16लाई पहिले जनपद भनेर चिनिन्थ्यो। यहाँनिर यो जनपदको ठाडो बाटो बाहेक तपाईँलाई पश्चिमपट्टि त केही पनि थिएन, खेतै खेत थियो। अनि धरान 16 जनपद भनेर चिनिन्थ्यो। यो जनपदलाई मर्न दिनु हुँदैन भनेर यो जनपदलाई पनि खेल सँगसँगै यो धरान 16को पहिचान हो, यसलाई पनि राख्नुपर्छ भन्ने हिसाबले जनपद जागरण समाजलाई नै यो भाइहरू आयोजना गर भनेर सबै अन्य क्लबको साथीहरूसँग, फुटबल प्रेमीहरूसँग पनि सल्लाह गरेर हामीले यो आयोजना गऱ्यौँ। र यहाँ भोलि यसलाई कन्टिन्यू हामी लान्छौँ, हामी हाम्रो कार्यकालसम्म त लान्छौँ। आउने साथीहरू जो आए पनि भोलि निर्वाचित, किनभने त हामीले त खेलाडीहरू उत्पादन गर्नुपर्छ, हामीले भाषणमा मात्र होइन व्यवहारमा पनि देखाउनुपर्छ, उतार्नुपर्छ होइन। अनि त्यहाँबाट त्यही भएर हामीले यो स्लोगनमा पनि माथि भन्छन् सारा महिला नै हो देशको तारा भन्ने स्लोगन हामीले वार्डले नै राखेको यो स्लोगन हो है। अनि अब कमसेकम भोलि धरानबाट 2जना 3जना खेलाडीहरू राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी भयो भने आज श्यामबाहरू हेर्नु, रेखाहरू हेर्नु होइन त, उनीहरू चाहिँ आज युरोपियन क्लबमा अनुबन्धित भएको छ। भनेपछि आज यत्रो वर्ष भयो पुरुषहरू युरोपियन क्लबमा अहिलेसम्म अनुबन्धित भएको तपाईँ हामीलाई थाहा छैन। तर महिलाहरू यति छिटो अवधिमा फुटबलमा मात्र होइन, तपाईँलाई क्रिकेटमा, भलिबलमा होइन, कराटेमा महिलाहरू एकदम अहिले पुरुषहरूभन्दा धेरै अगाडि महिलाहरू उपाधिहरू ल्याउने कुरामा पनि देख्नुभयो तपाईँ। हामीले एयरपोर्टबाट बाजा गाजासहित महिलाहरूलाई चाहिँ काठमाडौँमा त्यत्रो स्वागत गरेर भित्रायो। उनीहरूले त्यो एउटा अशक्त महिलाहरूको कराटेको त्यो टुर्नामेन्टमा पनि नेपालको महिलाले चाहिँ पदक ल्याएर चाहिँ उसलाई कत्रो सम्मान भयो। भनेपछि भोलि धरानको देखिसकेपछि आज यो मिडिया मार्फत, तपाईँहरू मार्फत सबैभन्दा ठुलो लोकप्रिय यो गेमलाई लोकप्रिय बनाउने र यो गेम साँच्चै यो गेम गराउनुपर्छ, यो गेमले चाहिँ भोलि देशको नाम राख्ने कुरामा चाहिँ ठुलो मद्दत गर्छ है भन्ने कुरामा, यसलाई प्रचार प्रसार गर्ने कुरामा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। र म विशेष गरेर तपाईँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र भोलि देशको कुना कन्दरामा पनि, ठाउँ ठाउँमा, गाउँ गाउँमा पनि यसरी टुर्नामेन्टहरू भयो भने महिला खेलाडीहरू उत्पादन गर्ने कुरामा यसले एउटा प्रेरणा दिन्छ होइन। यसलाई हामी निरन्तर रूपमा लान्छौँ। र यो टुर्नामेन्टको लागि जसले सहयोग गर्नुभएको छ, पत्रकार साथीहरू, हाम्रो स्कुलका धरान 16मा रहेका स्कुलहरू, देश विदेशमा रहेका धरान 16का दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। तपाईँहरू गर्नुहोस्, हामी आगामी वर्ष पनि यहाँहरूलाई हामी कन्टिन्यू सहयोग गर्छौँ भनेको छ। र यो सबैको साथ सहयोगबाट विशेष गरेर चाहिँ पत्रकार साथीहरू तपाईँहरूको विशेष यसमा महत्त्वपूर्ण भूमिका रहेको छ। र म वडाको तर्फबाट जनपद जागरण समाजको चाहिँ म एउटा त्यो बेलाको संस्थापक पनि सदस्य भएको कारणले जनपद जागरण समाजको तर्फबाट पनि यहाँहरूलाई सम्पूर्ण 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अध्यक्षज्यू, जो फुटबल सहभागी महिलाहरू हुनुहुन्छ विशेष त स्कुलबाट नै, स्कुलको आधारबाट नै सहभागी भएको देखिन्छ।
तपाईँलाई म यसलाई अलिकति यसमा पनि तपाईँलाई म क्लियर पारिदिइहाल्छु। यो पहिलो टुर्नामेन्ट भएको हुनाले गर्दाखेरि बढी से बढी महिलाहरू सहभागी होस्, बढी से बढी वार्डहरू सहभागी होस् भनेर चाहिँ हामीले के गर्यौँ भने स्कुलमा पढेको विद्यार्थीहरू, पहाडबाट आएर यहाँ धरानमा बसेर पढेको विद्यार्थीहरू पनि हुनुहुन्छ भने तपाईँको स्कुलमा विष्णु स्कुलमा पढ्छ अथवा विजयपुर स्कुलमा पढ्छ, तर विद्यार्थी चाहिँ अरू वार्डको हो भने पनि तपाईँको स्कुलमा पढेको आइडेन्टिटी छ भने यसपालिको लागि हामीले भनेका छौँ सबै वार्डलाई, तर अर्को सालदेखि हामी यसलाई चाहिँ वार्ड वाइज नै टाइट गर्दै लान्छौँ। किनभने यो पहिलोचोटि पनि भएको हुनाले बढी से बढी महिलाहरू सहभागी होस् भनेर हामीलाई केही फुटबलको साथीहरूले भन्नुहुन्छ यो त अलिक मिलेन कि, हेर्नुहोस् यो महिलाको टुर्नामेन्ट हो, तपाईँहरू मिलेन सिलेन भन्ने काम नगर्नुहोस्, महिलालाई पनि अगाडि बढाउनुपर्छ। महिलालाई अगाडि बढाउने काममा तपाईँहरू विभिन्न बहानामा रोकथोक गर्ने खालको गतिविधिहरू नगर्नुहोस्, यो चिजबाट हामी पर हट्दैनौँ। त्यसैले बढी से बढी महिलाहरू सहभागी गराउँछौँ र अर्को सालदेखि हामी यसलाई बिस्तारै बिस्तारै टाइट गर्दै लान्छौँ।
टाइट गर्दै लगेर चाहिँ यो शुद्ध वडा स्तरीय गेम हो।
दाइ, जस्तो खेलकुद महाशाखा पनि छ धरान उपमहानगरपालिकामा, धरानले त्यो के सहयोग गरेको छ अनि तपाईँहरू आर्थिक रूपमा कति सहयोगले चलिरहेको छ यो अर्को वर्ष कति हुँदा के होला त्यस्तो पनि बताइदिनु।
हजुर हजुर हजुर। अब यसलाई चाहिँ हामीले जस्तो हामीले यसलाई मोटामोटी इस्टिमेट गर्दाखेरि चाहिँ हामीले त्यो उयो बनाउँदाखेरि प्रपोजल बनाउँदा 6,40,000 पछिको इस्टिमेट आएको थियो। तर प्राइसमा भन्दा पनि फाल्टु कुराहरूमा चाहिँ ज्यादा खर्च हुँदो रहेछ। जस्तो एम्पायर व्यवस्थापनमा, मञ्च व्यवस्थापनमा, यो चौरी तपाईँलाई यो चौरी जस्तै थिएन, तपाईँलाई यति यतिको घाँस थियो है। यहाँ हिँड्दाखेरि मेसिन नहिँडेर अनि त्यहाँबाट नगरपालिकाबाट रोलर ल्याएर तेल लाएर हामीले 2 दिन त यो पेल्नु, मान्छे लगाउनु, जन लगाउने, यो मञ्चको यो सबै रङहरू लगाउने काम, त्यहाँ लेउ लेउ थियो त्यो सबै गर्ने काम, झन्डै 1 लाख रुपियाँ त हाम्रो यसमै खर्च भएको। र पनि हामीले वार्डबाट 2.5 लाख रुपियाँ छुट्याएको छौँ। उपमेयरज्यूले 1 लाख रुपियाँ आफ्नो कोषबाट दिनुभएको छ, मेयर साहबले 75,000 रुपियाँ दिनुभएको छ। बाँकी हाम्रो प्रथम पुरस्कार सियोन स्कुलले स्पोन्सर गरिदिनु भएको छ, उहाँले कन्टिन्यू 5 वर्षमा गरिदिन्छु भन्नुभएको छ होइन। तर भोलि हामी नहुँदा पनि अर्को कोही साथीहरू निर्वाचित भएर आए पनि यो एउटा चाहिँ जसरी गोधुली बुढा सुब्बा कप भने जस्तो यो महिला फुटबल टुर्नामेन्ट 16 नम्बर वार्डले कन्टिन्यू गरेर जान्छ। र अरू विदेशमा भएको दोस्रो 40,000 र हामीले म्यान अफ the match प्रत्येक गेममा 1500 गरेका छौँ।
दोस्रो पुरस्कार कति छ?
र अब यो बेस्ट किपर बेस्ट डिफेन्सहरूलाई चाहिँ नगद 3,000 सहित ट्रफी सहित मेडल ट्रफी सहित उहाँहरूलाई पनि त्यो गरेको छ।
प्रथम सेकेन्ड, प्रथम र सेकेन्ड छ।
र बेस्ट कोचलाई पनि राखेको छ। प्रथम र सेकेन्ड, प्रथमलाई 80,000।
कति प्रथमलाई कति छ? 80।
अनि विशेष गरेर यो यति होल टुर्नामेन्टलाई सफल पार्नको लागि चाहिँ अहिले हाल अमेरिकामा हुनुहुन्छ हाम्रो चाहिँ कमल खड्का, खड्गबहादुर खड्काको छोरा, उहाँ कान्छा छोरा हुनुहुन्छ। दाइ तपाईँ लाग्नुहोस्, तपाईँलाई त विधाहरूको विषयमा त सबैले सहयोग गर्नुहुन्छ, तर फुटबल गराउँदाखेरि अरू अन्य कुराहरूमा धेरै खर्चहरू छ, त्यसको लागि तपाईँहरू उयो गर्नु पर्दैन, म पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँले राम्रै सहयोग पनि गर्नुभएको छ होइन। उहाँले जस 1,20,000 जति। र यो भोलि हामी तपाईँहरूलाई फेरि यो कसले सहयोग गर्यो, कति गर्यो, कहाँ के कति खर्च भयो, हामी फेरि पत्रकार सम्मेलन गरेर सबै कुराहरू तपाईँहरू माझमा ल्याउने नै छौँ।
हुन्छ हुन्छ।
हस् हस् हस्।